नमस्कार, तनहुँ समाचारमा स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेस स्वतन्त्र अभियान तनहुँको जिल्ला स्तरीय भेला दमौलीमा सम्पन्न। नेता गोबिन्दराज जोशीद्धारा आउने प्रदेश र संघीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिने। जनता समाजवादी पार्टी नेपाल जिल्ला समन्वय समिति तनहुँको विस्तारित बैठक दमौलीमा सम्पन्न। अध्यक्षमा अर्जुन गुरुङ सर्वसम्मत। जेसिआई व्यास नगरको आयोजनामा बाल प्रतिभा उजागर गर्ने उद्देश्यले सञ्चालन हुँदै आएको आठौँ व्यास नगर साइनिङ स्टारको ग्रान्ड फिनाले कार्यक्रम दमौलीमा गरियो। र स्वास्थ्य कार्यालय तनहुँले जिल्लामा रहेका 1413 जनालाई पोषण तथा सरसफाइ प्याकेज वितरण। अब समाचार विस्तारमा। नेपाली कांग्रेस स्वतन्त्र अभियान तनहुँको जिल्ला स्तरीय भेला दमौलीमा शनिबार सम्पन्न भएको छ। जिल्लाका 10वटै पालिकाका जोशी समूहका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति रहेको सो भेलालाई सम्बोधन गर्दै नेता गोबिन्दराज जोशीले वर्तमान सरकारले देशमा अराजकता फैलाएको बताउँदै सच्चा काङ्ग्रेसीहरू अब एक हुनुपर्ने र बीपीले देखाएको बाटोमा हिँड्नुपर्ने बताउँदै कांग्रेस पार्टीभित्र शुद्धिकरण आवश्यक रहेको बताए। नेता जोशीले आगामी सङ्घ प्रदेशको निर्वाचनमा स्वतन्त्र अभियानको तर्फबाट सशक्त ढङ्गले सहभागिता रहने उद्घोष गरे। गठबन्धन गर्दा कांग्रेसलाई घाटा हुने भए पनि वर्तमान नेतृत्व गठबन्धनको पक्षमा रहेको नेता जोशीको भनाइ थियो। देशमा राष्ट्रियता प्रजातन्त्र खतरामा रहेको बताउँदै नेता जोशीले राष्ट्रियता जोगाउन आवश्यक रहेको बताए। बीपी विचार समाज तनहुँका अध्यक्ष हरिशरण पण्डितको सभापतित्वमा सम्पन्न उक्त भेलामा समाजका उपाध्यक्ष क्याप्टेन रेशमबहादुर गुरुङले स्वागत गरेको सो कार्यक्रममा ऋषिराम पोखरेल, शहीद पुत्र भरतकृष्ण श्रेष्ठ, स्वतन्त्रबाट व्यास नगरपालिकामा मेयरका प्रत्याशी दीपक राज जोशी, नेका पूर्व क्षेत्रीय प्रतिनिधि भीमबहादुर अधिकारी, बीपी विचार समाजका पूर्व सहसचिव सोलबहादुर चितौरी, किशोरबहादुर गुरुङ, वरिष्ठ अधिवक्ता परशुराम गिरी, इन्द्रबहादुर दरै, नगेन्द्र थापा लगायतकाले सो भेलामा आफ्नो धारणा राखेका थिए। जनता समाजवादी पार्टी नेपाल जिल्ला समन्वय समिति तनहुँको शनिबार दमौलीमा विस्तारित बैठक सम्पन्न भएको छ। सो बैठकले अर्जुन गुरुङको अध्यक्षतामा 31 सदस्यीय कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा धनमाया गौली, ऋषिराम पौडेल र जुमबहादुर गुरुङलाई सर्वसम्मत रूपमा चयन गरिएको छ भने सचिवमा हेमबहादुर थापा, उपसचिवमा चन्द्रप्रसाद गुरुङ, कोषाध्यक्षमा दिपा राणा मगर र अन्य सदस्यहरू रहेका छन्। यसअघि उक्त बैठकको जनता समाजवादी पार्टी केन्द्रीय कार्यकारिणी समितिका सदस्य एवं संविधान सभा सदस्य तथा पूर्व मन्त्री शिवलाल थापाले उद्घाटन गरेका थिए। जिल्लाध्यक्ष कृष्णबहादुर गुरुङको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा धनमाया गौली, ऋषिराम पौडेल, चुडाराम परियार, केन्द्रीय सदस्य खड्गबहादुर आले लगायतकाले आफ्नो मन्तव्य राखेका थिए। जेसिआई व्यास नगरको आयोजनामा प्रत्येक वर्ष बाल प्रतिभा उजागर गर्ने उद्देश्यले सञ्चालित व्यास नगर साइनिङ स्टारको ग्रान्ड फिनाले कार्यक्रम गरिएको छ। शनिबार दमौलीमा उक्त फाइनल कार्यक्रम भएको थियो। सो कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गर्दै बाल प्रतिभा उजागर गर्नका लागि व्यास नगर साइनिङ स्टार निकै प्रभावकारी रहेको बताए। सो कार्यक्रममा जजको रूपमा चर्चित गायक रूपक डोटेल, पर्यटन विज्ञ एवं सम्पदा नेपालका अध्यक्ष हरिसिंह गुरुङ, कोरियोग्राफर रूपेश राज राणा, व्यास नगर साइनिङ स्टार 2014 की विजेता सबिना कार्की र रश्मि बस्नेत रहेका छन्। निकै बाक्लो उपस्थितिका बीच साइनिङ स्टार कार्यक्रम गरिएको हो। बालबालिकालाई अडिसन राउन्डबाट छनौट गरेर एक महिनासम्म नेतृत्व तथा व्यक्तित्व विकासका लागि विविध विषयमा प्रशिक्षण दिएर प्रतिस्पर्धामा सहभागी गराइएको जेसिआई व्यास नगरका अध्यक्ष कृष्ण सुनारले जानकारी दिए। गत 2 वर्ष कोभिडका कारण कार्यक्रम हुन नसकेको प्रतियोगिताको आठौं संस्करण शनिबार गरिएको हो। सो प्रतिस्पर्धामा व्यास नगरपालिकाभित्रका विभिन्न विद्यालयका अध्ययनरत विद्यार्थीहरू छनौट गरी विभिन्न राउन्ड पार गर्दै आएका छन्। फाइनल राउन्डमा पुगेका 22 जना बालबालिकाको शनिबारको प्रस्तुतिबाट विजेता छानिने जेसिआई व्यास नगरका महासचिव वीरेन्द्र नरालले जानकारी दिए। प्रतियोगितामा 10 देखि 14 वर्ष उमेरका बालबालिकालाई सहभागिता गराइएको छ। साइनिङ स्टारको उपाधि जित्नेले नगद 25,000, फर्स्ट रनर अपले नगद 15,000 र सेकेन्ड रनर अपले नगद 10,000 सहित आकर्षक पुरस्कार पाउने कार्यक्रम रहेको मूल संयोजक एवं कार्यकारी उपाध्यक्ष कमल गिरीले जानकारी दिए। त्यस्तै प्रतियोगितामा बेस्ट Personality, best walk, best photogenic, best talent, best smile, best dress, best अनुशासन, best project work, best viewer choice र बेस्ट कन्ट्रिब्युसन गरी 10वटा विधागत अवार्डहरू पनि रहेको आयोजकले जनाएको छ। विगतमा आयोजना गरिएका प्रतियोगितामा विजयीहरूले राष्ट्रिय स्तरमा विभिन्न प्रतियोगितामा उपाधि हासिल गरेका थिए। व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दराईले महिलाहरूले आफैमा आत्मनिर्भर हुन सकेको खण्डमा घर परिवार चलाउन सकिने तथा कसैसँग हात फैलाउन नपर्ने बताएकी छिन्। व्यास नगरपालिका 2 दमौलीमा रहेको हेमा ब्युटी पार्लरद्वारा दमौलीमा आयोजित शनिबार बेसिक एवं डिप्लोमा गरेका ब्युटिसियनको समापन कार्यक्रममा बोल्दै उपप्रमुख दराईले सो कुरा बताएकी हुन्। त्यस अवसरमा पार्लरद्वारा बेसिक र डिप्लोमा गरी 13 जना प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको साथै सम्मान गरिएको थियो। कार्यक्रममा तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, महिला उद्यमी विकास समिति तनहुँकी निवर्तमान अध्यक्ष राधिका परियार, तनहुँ टेलिभिजनका म्यानेजर शङ्करराज नर्की लगायतकाले ब्युटिसियनहरूले आफूले सिकेको ज्ञान र क्षमतालाई व्यवहारमा उतारी व्यवसाय सञ्चालन गरी आत्मनिर्भर हुनुपर्ने बताएका थिए। कार्यक्रममा हेमा ब्युटी पार्लरका प्रमुख सञ्चालक एवं प्रशिक्षक शकुन्तला आलेको सभापतित्वमा सम्पन्न भएको थियो। तनहुँका 10वटा पालिकामा रहेका लक्षित वर्गका व्यक्तिहरूलाई पोषण तथा सरसफाइ प्याकेजका सामग्री उपलब्ध गराइएको छ। स्वास्थ्य कार्यालय तनहुँले जिल्लामा रहेका 1413 जनालाई पोषण तथा सरसफाइ प्याकेज वितरण गर्न सम्बन्धित पालिकालाई हस्तान्तरण गरेको हो। जिल्लामा क वर्गका अपाङ्गता 817 र दलित तथा अपाङ्गता भएका गर्भवती र सुत्केरी 596 जनालाई उक्त प्याकेज वितरणका लागि सबै पालिकामा पठाइएको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले जानकारी दिए।
कार्यक्रम अन्तर्गत हाम्रो यो प्रदेश मन्त्रालयबाट यो कार्यक्रम परेको हो र यो कार्यक्रममा चाहिँ हाम्रो करिब करिब हामीले सबै जस्ता कस्तालाई पाउने भन्दाखेरि क वर्गका अपाङ्गका भएकालाई बाँड्ने र दलित तथा अपाङ्ग गर्भवती महिलालाई पनि सुत्केरीहरूको विवरण सङ्कलन गरेर अपाङ्गको विवरण सङ्कलन गरेर बाँड्ने भनेर हामीले चाहिँ पत्र कार्यक्रम अनुसार पत्र मगाएका थियौँ। त्यो पत्र अनुसार सबै गाउँपालिका नगरपालिकाबाट चाहिँ क वर्गका कतिजना अनि दलित तथा अपाङ्ग भएका गर्भवती महिला कतिजना भन्ने डाटा मागेको थियौँ। त्यो डाटा अनुसार हाम्रो क वर्गको तनहुँ जिल्लाभरि 817 जना रहेछ अनि चाहिँ अपाङ्गता भनेको चाहिँ 596 जना रहेछ। अब यीजनालाई चाहिँ हामीले अब के के दिने भन्दाखेरि चाहिँ अब हाम्रो हात धुने साबुन दिने एउटा, अनि दाँत माझ्ने मन्जन दिने, टुथपेस्ट दिने, अनि मिश्रित गेडागुडी भनेको त्यहाँ पोकामा चाहिँ के के पर्छ, अनि त्यहाँबाट घिउ आधा केजीको घिउ त्यसरी दिने भनेर प्याकिङ गरेर हामी सबै चाहिँ तोकिएका यी चाहिँ जुन लिस्ट आयो तिनीहरूलाई हामीले वितरण गरिसक्यौँ, सबै ठाउँमा बाँडिसक्यौँ। यसरी चाहिँ हामीले तनहुँ स्वास्थ्य कार्यालयले चाहिँ यसरी बाँडेको छ सबै ठाउँमा र सबैले बुझि पनि सक्नु भएको छ र यसमा चाहिँ सबैको खुसियाली पनि छाएको छ, किनभने उहाँहरूले सबैले यति चाहिँ केहीको राहतको रूपमा पनि मिल्यो भन्ने कुराहरू भएको छ र यो वर्ष पनि यो कार्यक्रम फेरि परेको छ। यसरी नै हामी फेरि अब आउने अपाङ्ग भएका व्यक्तिहरूलाई र दलित तथा अपाङ्ग भएका गर्भवती महिलाहरूलाई पनि फेरि बाँड्ने चाहिँ हाम्रो कार्यक्रम आएको छ। त्यो फेरि हामी बाँड्ने त्यसरी नै डकुमेन्टमा आएर बाँड्ने प्रयत्न गरिरहेका छौँ।
गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 मा सञ्चालन हुने अस्पताल सुदृढीकरण तथा पोषण अनुदान कार्यक्रम अन्तर्गत जिल्लामा आएको सामग्री पालिकाहरूमा पठाइएको उनले बताए। स्थानीय तहमा रहेका दलित, अपाङ्गता भएका गर्भवती तथा सुत्केरी महिला र क वर्गका पूर्ण अपाङ्गता भएका व्यक्तिका लागि प्रदान गर्न आएको सामान पालिकामा पठाइसकिएको प्रमुख अधिकारीले बताए। स्थानीय तहबाट सिफारिस भई आएका विवरणका आधारमा स्वास्थ्य कार्यालय तनहुँले प्रदेश सरकार समक्ष माग गरेपछि आएको सामान सम्बन्धित पालिकामा पठाइएको हो। सो कार्यक्रम अन्तर्गत दलित तथा अपाङ्गता भएका गर्भवती तथा सुत्केरी महिलाहरूको लागि हात धुने साबुन, दाँत माझ्ने ब्रस, टुथपेस्ट, मिश्रित गेडागुडी, त्यसैगरी आधा किलोको दरले घिउ लगायतका सामग्री प्रदान गरिनेछ। त्यसैगरी क वर्गका पूर्ण अपाङ्गता भएका व्यक्तिहरूका लागि हात धुने साबुन, दाँत माझ्ने ब्रस, टुथपेस्ट, मिश्रित गेडागुडी करिब 1 किलोग्राम र हात पुस्ने रुमाल एक थान प्रदान गरिने भएको छ। लायन्स क्लब अफ तनहुँ म्याग्दीको संरक्षण रहने गरी Leo Club of Tanahun Myagdi गठन गरिएको छ। शनिबार एक कार्यक्रमको आयोजना गरी शैलेश अधिकारीको अध्यक्षतामा Leo Club of Tanahun Myagdi गठन गरिएको हो। क्लबको प्रथम उपाध्यक्षमा रोशन श्रेष्ठ, द्वितीय उपाध्यक्षमा सुरज लामिछाने, तृतीय उपाध्यक्षमा प्रवीण वाग्ले, सचिवमा जुपिटर वाग्ले, कोषाध्यक्षमा प्रिया सिमल थापा, सहसचिवमा देवी थापा, सहकोषाध्यक्षमा अजय थापा चयन भएका छन्। त्यस्तै पिआरओमा लक्ष्मी श्रेष्ठ, टेलट्विस्टरमा उज्जवल लोहनी र टेमरमा अमिर राज अधिकारी चयन भएका छन्।
क्लबमा 42 सदस्य आबद्ध रहने बताइएको छ। मानवीय सेवामा सक्रिय लायन्स क्लबको हरेक कार्यक्रममा लियो सदस्यहरू सहभागी हुने र आफूभन्दा कम भाग्यमानीहरूको सेवामा क्रियाशील रहने बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेस स्वतन्त्र अभियान तनहुँको जिल्ला स्तरीय भेला दमौलीमा सम्पन्न। नेता गोबिन्दराज जोशीद्धारा आउने प्रदेश र संघीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिने। जनता समाजवादी पार्टी नेपाल जिल्ला समन्वय समिति तनहुँको विस्तारित बैठक दमौलीमा सम्पन्न। अध्यक्षमा अर्जुन गुरुङ सर्वसम्मत। जेसिआई व्यास नगरको आयोजनामा बाल प्रतिभा उजागर गर्ने उद्देश्यले सञ्चालन हुँदै आएको आठौँ व्यास नगर साइनिङ स्टारको ग्रयाण्ड फिनाले कार्यक्रम दमौलीमा गरियो। र स्वास्थ्य कार्यालय तनहुँले जिल्लामा रहेका 1413 जनालाई पोषण तथा सरसफाइ प्याकेज वितरण। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।